आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी पशुपति परिसरमा छौँ। यहाँको माहौल अत्यन्तै रमाइलो छ। विभिन्न हिन्दू धर्मावलम्बीहरू यहाँ चाहिँ दर्शनका लागि, पशुपति दर्शनको लागि आउनु भएको छ र यहाँ निकै रमाइलो भजन चाहिँ आज प्रस्तुत भइरहेको छ। र यहाँ चाहिँ विशेष गरी तारकेश्वर धाम खैँजडी भजन समूहको उपस्थिति भएको छ र हाम्रो जानकारी अनुसार यो भजन सधैँ यहाँ उपलब्ध हुँदैन। आज विशेष अवसरमा चाहिँ यहाँ चाहिँ यो भजन आएको चाहिँ यहाँका हाम्रा भजनका टिमहरूले बताउनु भएको छ र तपाईँलाई हामी यही रमाइलो दृश्य देखाउने प्रयत्न गरिरहेका छौँ। यति बेला हामी पशुपति गेटको अगाडि छौँ र यहाँ अत्यन्तै ठुलो भक्तालु श्रद्धा भक्तालुहरूको चाहिँ जमघट भइरहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ यहाँको निकै रमाइलो दृश्य।
सुन त राजा, जब हरिलाई जप्यो भनेदेखि भवसिन्धु सागर पार तरिन्छ।
होइन, फेरि थपिहाल्नु।
सुन त राजा भनिकन यता सुदेश स्वामीले पत्नीलाई बताउँदै हुनुहुन्छ। सुन त राजा,
थोरै पछि बसिदिनुहुन्छ सर।
हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सुन त राजा, हरिनाम जप्दा जप्दै पार तर्ने हो, यो जिन्दगीको भरै छैन राजा कहिले मर्ने हो।
जसले नाच्यो ऊ धेरै बाँच्यो, नाच्नुहोस् है आमाहरू, नाच्नुहोस्। जो नाच्यो ऊ बाँच्यो,
यो जिन्दगी यस्तै छ
नाच्नु स्वास्थ्यको लागि
यो भजन फेरि भरिभरि
राजा।
फाइदाजनक छ।
आइरहँदैन।
अरे एक दिन त जानु छ संसार छोडेर, ए पिंजडा तोडेर
सर छोडेर तोडेर चरी उडेर।
यो संसार भनेको यस्तै हो राजा, एक दिन त जानु छ संसार छोडेर, यो पिंजडा तोडेर पन्छी जान्छ उडेर।
बेलुका टेलिभिजनमा आउँछ, नाच्नुहोस् नाच्नुहोस्।
ती करैको झोलामा बाँसको डुली खोलामा।
यो युट्युबमा हालिदिन्छौँ हामी।
यो जिन्दगी भनेको यस्तो कमाए पनि साथमा जाने होइन, रित्तै आयो रित्तै जान्छौ, लानु केही छैन। अनि हजुरआमाले लाने र पाउने भनेको छातीमा ए एक मानो चामल त्यही हो दैव, ए बाटालाई सामल। जतिसुकै कमाए पनि आखिरी जहाँको त्यही रहन्छ, छातीमा एक मानो चामल हो, यही हो दैव बाटालाई सामल।
हजुर हजुर,
ए मेरो मेरो भन्छन् सबै मेरो केही होइन, ए मेरो मेरो भन्ने सबै मेरो केही छैन, रित्तै आयो रित्तै जान्छौँ, लानु केही छैन।
उहाँ लगिसक्यो एक एक पोका। छैन छैन प्रभु, छैन।
ए मेरो मेरो ए भन त्यो परानी एकैछिनमा ए भइहाल्छ खरानी।
पल्ला छमा चक्र छोडेर जान पर्छ।
हान्यो एक राउन्ड।
अनि मरेर कुन बाटो कहाँ जाने होला?
हजुर
आफ्नो जात परिवारसँग फेरि भेट होला कि नहोला? यो मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी। मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी। हजुर हाम्रो भेटघाट हो नि आज मात्रै हो कि बाटो ए कहाँ जाने होला, फेरि भेट होला कि नहोला?
के हो के हो आयो है। हो पछाडि सरेपछि हेर्नु मिल्छ।
कुन बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला? के होला के होला? अर्बौपति भए पनि एक दिन मर्नु पर्छ, अर्बौपति भए पनि एक दिन मर्नु पर्छ। कालसँग युद्ध गर्न कुन चाहिँ अघि सर्छ?
कोही पनि सर्दैन।
मरिजाने ए जिन्दगी हाम्रो
डाँडामा
ए नहोस् छैन राम्रो। यो जिन्दगी भनेको यस्तै छ हजुर, मरेर जाने जिन्दगी हो। बाँचुन्जेल हासिल गर्यो मरेपछि चाहिँ भेटघाट हुने होइन।
यता हरे हरे गर्दा भरे जुत्ता उत्ता लगायो भने ठन्डा पुरा।
अनि बाँचुन्जेल हासिल गर्यो भने मात्र काम लाग्छ हजुर।
हेलमेट र जुत्ता लगाइदियो भने।
ए सालको पातो ए गाँसेर दोहोरो पछि हामीलाई यो संसार भनेको झुटा संसार हो, रित्तै आयो रित्तै जान्छ, लानु केही छैन, साथमा केही चिज जाने होइन। पत्नी जान्छन् गेटसम्म, छोरा घाटोसम्म। पत्नी जान्छन् गेटसम्म, छोरा घाटोसम्म। इष्टमित्र कुलकुटुम्ब सबै भाथे जम्मा। छोरा छोरी ए रोइरहेथे घुरुरु लासै ए चिट्टामा हो।